प्रब्लमहरू के छन् त कार्यसम्पादन मूल्याङ्कनका समस्याहरू? अघि च्याट बक्समा क्वेसन पनि आएको थियो हैन, च्याट बक्समा कसले सोध्नु भएको थियो? के राईजीले सोध्नु भएको थियो, नेपालको कार्यसम्पादन मूल्याङ्कन किन वस्तुगत र मापन योग्य हुन नसकेको भन्नुभएको थियो। अब यही समस्याबाट यसलाई देख्न सकिन्छ किन मापन योग्य भएन। कार्य विवरण नै वस्तुपरक छैन भनेको के हो भने कुनै पनि अब दरबन्दी सिर्जना गर्ने क्रममा पुग्ने पदलाई ल यो कार्य विवरण पनि तयार गरौँ त, यो नगरी त ओएनएम हुँदैन भनेर बनाइएको कार्य विवरण हुन्छ। त्यो अर्गनाइजेसनको काम, त्यो अर्गनाइजेसनको लक्ष्यसँग कार्य विवरणलाई टाइप गरिएन। लक्ष्य एकातिर, कार्य विवरण अर्कोतिर। अनि कार्य विवरण कहिलेकाहीँ त पुरानै कार्य विवरण हुन्छन्, कति वर्ष अगाडि तयार गरे, जबकि अर्गनाइजेसनको लक्ष्य चेन्ज भइसक्यो। त्यसैले कार्य विवरण नै वस्तुपरक नहुने, यथार्थपरक नहुने, रियलिस्टिक नहुने यसको त्यो छ। इन्डिकेटरहरू त तयार गर्ने चलनै छैन र सूचकहरू पनि मापन योग्य हुँदैन। कुनै काम प्रभावकारी गर्ने हुने भने त्यो सूचक भएन। सूचक भनेको चाहिँ ठ्याक्कै टेन्जिबल, टचेबल, मेजरेबल, मेजर गर्न सकिने हुनुपर्छ। हाम्रोमा त्यस्तो सूचक तयार गर्ने चलन चाहिँ छैन। अब कार्यसम्पादन मूल्याङ्कनमा पनि समय, लागत, परिमाण भनेको छ। त्यो त्यसको लागि त एकदमै त्यसलाई चाहिँ मेजर गर्ने टुलहरू हुनु पर्यो नि, के आधारमा समय निर्धारण गर्ने, कति समयमा गरिसक्नु पर्ने, 3 महिना, 2 महिना, 1 महिना, 1 महिनामा कति, त्यस्तो पनि छैन। जे होस्, सूचकहरू मापन योग्य छैनन्। मापन गर्ने संयन्त्रको पनि समस्या छ। केले मापन गर्ने? मैले राम्रो परिमाणमा काम गरेँ भन्नुको लागि के हो मापन गर्ने? त्यस्तो मेजर्सहरू हुनुपर्छ, एकदमै क्लियर मेजर्सहरू हुनुपर्छ। विभिन्न यो संस्थाहरूको, प्राइभेट अर्गनाइजेसनहरूकै हेऱ्यो भने पनि मापन गर्ने विधिहरू बनाइएको हुन्छ। सूचना प्रणालीको समस्या। सूचना प्रणालीको समस्या चाहिँ कस्तो भन्दाखेरि एउटा कर्मचारी गत सालको भदौदेखि एउटा अफिसमा काम गर्यो स्याङ्जामा, अनि अब अस्ति भर्खर वैशाखमा चाहिँ झापा सर, झापाको सुपरभाइजरले कार्यसम्पादन मूल्याङ्कन गर्यो। उसले 8 महिना स्याङ्जामा रहेर के काम गर्यो उसलाई थाहै हुँदैन, त्यो इन्फर्मेसनै हुँदैन, हच्चको आधारमा मूल्याङ्कन भएन, कर्मचारीको बारेमा इन्फर्मेसनै भएन। अर्को त के छ भनेदेखि थाहै नपाइकन कर्मचारी चिनेकै हुँदैन मूल्याङ्कन, कर्मचारीको बारेमा इन्फर्मेसनै छैन, मूल्याङ्कन गर्नुपर्ने त्यो पनि हाम्रोमा छ। त्यसले गर्दाखेरि वस्तुनिष्ठ यथार्थपरक भएन। अघि राईजीले भनेको कुराको एन्सर त्यही हो। सङ्गठनको उपलब्धिसँग आबद्ध लिङ्केज नगरे, यो पनि त्यही हो। किनभने सङ्गठनको उपलब्धि 50%, सङ्गठनमा भएका सबै कर्मचारीको मूल्याङ्कन 40मा 40, त्यो म्याचै गरेन होइन। सङ्गठनको उपलब्धिसँग म्याच गर्नु पऱ्यो, लिङ्क गर्नु पऱ्यो। कामसँगै मापन हुने, एक कार्यालयमा हुँदा गरेको कार्यको कार्यसम्पादन मूल्याङ्कन अर्को कार्यालयमा र एक सुपरवीक्षकको अन्तर्गत गरेको कार्यमा अर्को सुपरवीक्षकसँग मापन गर्ने गरिएको। त्यही त अघि भने जस्तो अब एउटै कर्मचारी वर्षमा 3 ठाउँ सरुवा हुन्छ, पहिलेकाको सुपरभाइजर पनि पछिकै भइदिनु पर्ने, पहिला के काम गर्यो त्यहाँको त छुट्टै मूल्याङ्कन गरेर फारम लिएर आउने चलन त छैन, त्यो व्यवस्था पनि छैन। मान्नु 6 महिना, आर्थिक वर्षको 6 महिना कुनै अर्कै अफिसमा काम गरेर रहेछ भने 6 महिनाको मूल्याङ्कन लिएर आउनु पर्यो नि, त्यस्तो छैन नि। त्यसले गर्दाखेरि पनि कामसँग त्यो चाहिँ नि मापनै भयो। चिन्दै नचिन्ने व्यक्तिद्वारा व्यक्तित्व मूल्याङ्कन सुपर मूल्याङ्कन समितिबाट हुने। दार्चुलामा काम गर्ने कर्मचारीको मूल्याङ्कन काठमाडौँमा बसेर हुन्छ, त्यो पनि त्यो रिभ्युर कमिटीमा त सम्बन्धित मन्त्रालयको सचिव, सेवा समूह सम्बन्धी मन्त्रालयको सचिव वा निजले तोकेको विशिष्ट श्रेणीको अधिकृत वा सामान्य प्रशासन मन्त्रालयको सचिव वा निजले तोकेको राबा प्रथम श्रेणीको कर्मचारी त्यो सदस्य हुन्छ।
कर्मचारीले देखेको छैन, नाम पनि सुनेको छैन, अनि पाना पल्टाएर सही मात्रै गर्ने किसिमको मूल्याङ्कन पद्धति भयो। यसले गर्दा यो समस्या चाहिँ देखा पर्यो, यथार्थपरक भएन। यिनै कुराहरू हुन् कार्यसम्पादन मूल्याङ्कन यथार्थपरक, वस्तुपरक हुन नसक्नुको कारण।